जमाना पनि कहाँबाट कहाँ पुग्यो। चिठीपत्रभन्दा अगाडिको कुरा नगरौँ, मैले भोगेको मात्र भन्छु। चिठीपत्र अलिअलि याद छ, त्यसपछि पत्रपत्रिका, रेडियो, टेलिभिजन हुँदै अहिले मान्छे इन्टरनेट युगमा स्मार्टफोनमा सीमित हुन पुगे। तर मेरा बा रेडियो युगमै हुनुहुन्छ। बाको साथी नै रेडियो हो। देशविदेशका ताजा समाचार सुन्न होस् या गीत सङ्गीत सुन्न, घर हुनुभएको बेला रेडियो छेउमा बजिरहेकै हुन्छ। रेडियोको विशेषता भनेकै यही हो, किसानहरूलाई सुहाउँदो सञ्चार माध्यम पनि हो यो। पत्रिका पढ्न कसलाई फुर्सद होस्, टिभी हेरेर बस्न कहाँ भ्याउनु, मोबाइलमा इन्टरनेट त झन् परको कुरा। हामीलाई पनि गाली गरिरहनुहुन्छ, कति मोबाइल चलाएको भन्दै। रेडियो भनेको सुन्दै काम गर्न मिल्छ। त्यसैले त अहिले पनि गाउँघर डुल्दा प्राय सबैको घरमा रेडियो बजिरहेकै हुन्छ। आज पनि रेडियो बजिरहेको छ। रातको 9 जति बजेको हुनुपर्छ। बीबीसी नेपाली सेवा सकेर गीतहरू बज्दैछन्। बा पिँढीको खाटमा रेडियो सुन्दै पल्टिरहनु भएको छ। हामी सबै आआफ्नो ओछ्यानमा पसिसक्यौँ। जाडो लागिसक्यो, सिरक नै प्यारो लाग्छ। कार्तिकको महिना हामीलाई धान भित्र्याउने चट्टारो छ। आज पनि दिनभरि धान झारेर आएको ज्यान थकित छ। पिँढीभरि पनि धानकै बोराहरू असरल्ल छन्। दिउँसो धान लाउने 5-7 जना खेताला थिए। खै किन हो यसपालि के के नै बित्न लागेको जसरी खेताला लगाउँदै हुनुहुन्छ। हुन त कार्तिकमा धान भित्र्याएर मङ्सिरमा कान्छी बुहारी भित्र्याउने हुटहुटी पनि होला सायद बा आमालाई। दिउँसो मेलामा पनि मेरै बिहेको कुरा चलिरहेको थियो। बा आमालाई उस्काउने त कति हो कति। एउटा काकाले त मेरै अगाडि ठट्यौली पारामा ल है काजी, यो जाडोमा साथी लिएर आउन पर्यो, मङ्सिर कटाउनु भएन भन्नुभयो। त्यही त, यो घरमा अब कान्छी बुहारीको मात्रै खाँचो छ, अरू त सबै ठिक छ भनेर झन् अर्को दाइले कुरामा कुरा थप्नुभयो। म सुने पनि नसुने झैँ गरेर धानको बिट्टा ढुङ्गामाथि पछारिरहेँ। धानको पिटाइ सहन के गाह्रो भएको थियो होला र त्यो ढुङ्गालाई। त्योभन्दा गाह्रो मलाई यो बिहेको कुराबाट उम्किन भइरहेको थियो। धन्न आमाले पानी लिन पठाउनु भएर आनन्द भयो। म बोतल बोकेर बाटो लागेँ। हुन त बेला भइसक्यो, अझ भनौँ गइसक्यो। आफूभन्दा सानाहरू छरछिमेका सबैको बालबच्चा भइसके। दाइदिदीको पनि घरजम बन्दोबस्त भइसक्यो। भान्जा भान्जी र भतिज भतिजीको धनी भइसके। एक मनले खुसी पनि लाग्यो, मेरो बारेमा चासो राख्दा रहेछन्, माया लागेरै त हो नि भनेर। केही बेर विज्ञापनपछि फेरि गीतहरू बज्न थाले। मेरो कोठाको ढोका र पिँढीको खाटसँगै भएर पुरै नबुझिए पनि के बज्दैछ भन्ने कुरा मोबाइल चलाउँदै बस्दा पनि बुझिन्छ। यो रेडियो मैले गत 79को स्थानीय चुनावमा भोट हाल्न आउँदा गजुरीबाट त्यही 700-800 हालेर लिएर आइदिएको थिएँ। ठ्याक्कै याद भएन अहिले। आमाले घर आउने बेला फोन गरेर बाउलाई रेडियो लिएर आइदिए है, पुरानो बिग्रियो भनेर भन्नुभएको थियो। बाटोतिर किनेर जाम्ला भनेर हिँडिहालेँ म पनि काठमाडौँबाट। गजुरी कटेर अलि तलै आएपछि याद आयो, घर नजिक रेडियो पसल नभएकोले बाइक मोडेरै भए पनि सोध्दै खोज्दै एउटा पसल भेटेर किनेको थिएँ। आजकल रेडियो पसल पनि भेट्न मुस्किल रहेछ। सबै मोबाइल, टिभी, कम्प्युटरतिर डाइभर्ट भएर होला। सामान गतिलै परेछ, बिग्रेको छैन अहिलेसम्म, बजिरहेको छ। दिनभरिको कामको थकाइले होला निन्द्राले झ्याप बनाइसक्यो। सामाजिक सञ्जालमा व्यस्त म अब सुत्नुपर्छ भन्ने सोचेर पिसाब फेर्न निस्किएँ। अचानक रेडियोबाट परिचित धुन बज्न थाल्यो। ती सुरहरू, ती शब्दहरू मेरो कानले विश्वासै गर्न सकेन। यो त मेरो साथीकै आवाज थियो। लमजुङ्गे डाँडैमा हावा सरर, जता छ मायालु त्यतै नजर। टक्क अड्डिएँ, गर्वले ढक्क छाती फुलेर आयो। खुसी लाग्यो, के गरौँ गरौँ जस्तो भयो।
साथीलाई पठाउँछु भनेर छोटो भिडियो रेकर्ड पनि गरेँ। फेसबुक, टिकटक, युट्युबतिर त सुनेकै हो, तर रेडियोमा चाहिँ पहिलोपटक सुनेको भएर होला बेग्लै अनुभूति भयो। मेरो साथीको कडा मेहनतले यस्तो उच्च स्थान पाएको देख्दा मन भरियो। बा, यो मेरो साथीको गीत हो नि भनेर भन्नु मन थियो, तर केही भनिनँ। डिस्टर्ब गर्न मन लागेन। बा सायद अर्धनिन्द्रामा हुनुहुन्छ होला। बुढो मान्छे 3-20 छोइसक्यो उमेरले, त्यही पनि हामीसँगै काम गरिहिँड्नुहुन्छ। पूर्णबहादुरको सारङ्गी फिल्मको पुणेको मेहनत फलप खान्छ मेरो बाउको मेहनतको अगाडि। हुन त आफ्नो बा सबैलाई हिरो लाग्छ, तर मेरा बा सुपर हिरो हुनुहुन्छ मेरो लागि। आफूले हलो समातेर मलाई कलम समाउने बनाए, आफू पसिनाले भिजेर मलाई एसीमा बस्ने बनाए। अरू त के भन्नु, आफू मैनबत्ती झैँ जलेर मलाई उज्यालो दिइरहनु भएको छ। कुन शब्दले बयान गरौँ, जति गरे पनि शब्द कम हुन्छन्। गीत जति सुन्यो उति सुनिरहँ जस्तो छ। शब्द, सङ्गीत, लय सबै गजब छ। त्योभन्दा बढी त त्यो गीत लेख्ने र गाउने मेरो साथी गजब छ। पूर्वको राईको छोरो, हँसिलो अनुहार, खाइलाग्दो ज्यान, मिजासिलो बोली वचन, आहा, पहिलो भेटमै प्रभावित भएको थिएँ म। हाम्रो सम्बन्ध त्यति लामो त होइन, तर पनि गाढा चाहिँ अवश्य छ। म पनि चञ्चले मान्छे, कहिले के कहिले के नयाँ नयाँ कुराहरू गरिरहन मनपर्छ। यस्तै एकचोटि सर्ट मुभी बनाउने हुटुटी चल्यो। कथा लेखेँ, कलाकारहरू खोजेँ, खिच्ने मान्छे पनि खोजियो। लगभग सबै तयारी सकियो, तर ब्याकग्राउन्ड म्युजिक छैन। फेरि अरू जस्तो होइन यो म्युजिक फिल्ड, आफूलाई यसको बारेमा तातो भुत्लो केही थाहा छैन। फ्रेन्ड लिस्टमा धेरै सङ्गीतकारहरू छन्, तर कसैलाई भन्न मन लागेन। मनोजलाई ल केटा म्युजिक बनाउन पर्यो, मान्छे तिमी आफै खोज भने। उसले पनि मेरो पुरानो साथी छ, म उसँग कुरा गर्छु भन्यो। मनोज मेरो दोस्त हो, उसले नै हो मलाई यो क्षेत्रमा सिकाउने, बुझाउने, मेरो भिडियो खिचिदिने, एडिट गर्ने, सबै सबै हामी गर्न सक्छौँ यस्तो भनेर मलाई हौसला दिने। उसको कथा पनि मेसो मिले कुनै दिन लेखौँला। रेडियोमा गीत बजिरहँदा मेरो आँखा ओत लाग्न नसकेको सम्झनाहरूमा डुब्न थाल्यो। एक दिन म र मनोज सङ्गीतकार भेट्ने भन्दै इमाडोलतिर लाग्यौँ। म त अन्जान मान्छे, को हो के हो केही थाहा थिएन, तर पनि आफूलाई म्युजिक चाहिएको थियो, अरू के सवाल। इमाडोल पुगेर फोन गऱ्यौँ। युनाइटेड स्कुल चोकमा बस्दै गर्नुहोस्, म आउँछु भन्नुभएछ उताबाट। सोही अनुसार हामी बाइक साइड लगाएर बस्यौँ। कस्तो मान्छे आउला, कताबाट आउला भन्ने कौतूहलता मनमा जाग्यो। 5-7 मिनट कुरेपछि एउटा बाइक म उभिएनिर आएर रोकियो। बाइकमा एउटा ह्यान्डसम मान्छे थियो। हाम्रो आँखा जुध्यो। उहाँले बोलाउनै लागे जस्तो गर्नुभयो, तर म भने नचिनेकोले असहज महसुस गरेँ। मनोज पसलतिर के किन्न पसेको थियो। आएपछि उनीहरू कुरा गर्न थाले अनि मलाई थाहा भयो हामीले भेट्न हिँडेको मान्छे त उहाँ नै पो रहेछ। उहाँले म जीवी हाङराई भन्दै हात अघि सार्नुभयो। मैले पनि मेरो नाम भन्दै हात मिलाएँ। त्यसपछि घर गएरै कुरा गरौँ भन्ने सल्लाहपछि हामी उहाँको बाइकको पिछा गर्न थाल्यौँ। डाँडै माथि काटेको कुलो, माया पिरिम याद रहेछ नि ठुलो। हो, याद नै त हो ठुलो। उहाँले घरमा पुगेपछि स्वागत गर्नुभएको मिठो याद आयो। टक्क तीन भाइ बसेर कुराकानी गऱ्यौँ। हाँसी मजाक ठट्टा चलिरहेको थियो। यतिकैमा उहाँको मिसेसले चिया लिएर आउनु भएर झन् मिठो बनाइदिनु भयो हाम्रो गफ। मैले व्यावसायिक प्रयोजनका निम्ति यो काम नगरेकोले आफूसँग सोर्सको कमी भएको कुरा पनि राखेँ। उहाँले पनि मेरो कुरा बुझिदिनु भयो र उहाँले सङ्गीत भर्ने कुरा भयो। हो, त्यसरी नै मेरो पहिलो सर्ट मुभी लामो हात बनेको थियो, जसमा जीबी हाङजीकै ब्याकग्राउन्ड म्युजिक छ। उहाँकै गीत रेडियोमा अकस्मात सुन्दा खुसी नलाग्ने त कुरै भएन।
साथीको गीत देशभर मात्र नभएर आज संसारभर फैलिएको छ। त्यो क्षण मेरा लागि विशेष बन्यो। रेडियोको आवाज मात्र थिएन, त्यो त मेरो साथीको सफलताको प्रतीक थियो। बाको खाटमा रेडियो बजिरहेको थियो, तर मेरो मनमा एउटा सपना गुन्जिरहेको थियो। कुनै दिन मेरो आफ्नै प्रयास पनि यसरी नै संसारले चिन्ला। चरी पुग्यो उडेर चाइनामा, तिमीलाई कहिले बिर्सने छैन म, हावा सरर। रेडियोको गीत सकियो, तर मेरो मनमा बजिरहेको गर्वको धुन कहिल्यै रोकिएन। त्यो रात म छिटो निदाउन सकिनँ। आँखामा मेरा आफ्ना अधुरा सपनाहरू, साथीको सफलता र मेरो जीवनका असङ्ख्य सवालहरू मडारिरहे। मेरो मनभित्र गहिरो प्रेरणाको बत्ती बलेको महसुस भयो। अगाडिको बाटो कठिन लागे पनि एउटा कुरा भने निश्चित थियो, जीवनमा केही गर्न सकेर मात्र साँचो आनन्द प्राप्त हुन्छ। साथीले त्यो प्रमाणित गर्यो। म आफै पनि यो बाटोमा लाग्ने सङ्कल्पका साथ निदाएँ। यतिन्जेलसम्म मलाई सुनेर बसिरहनुभएका तपाईँ सम्पूर्ण मेरा प्रिय महानुभावहरूलाई हार्दिक नमन व्यक्त गर्न चाहन्छु। आज मेरो सानो प्रयास कथाको शीर्षक थियो रेडियोमा साथीको गीत। उक्त कथा वाचन गरेर सुनाए। कस्तो लाग्यो जस्ताको त्यस्तै प्रतिक्रिया चाहिँ तपाईँले कमेन्टमा लेख्न सक्नुहुन्छ र मन पर्यो भने यसो आफ्ना सामाजिक सञ्जालहरूमा सेयर गरेर पनि साथ दिनुहुनेछ भन्ने आशा लिएको छु। अनि जाँदा जाँदै एउटा रमाइलो किस्सा पनि सुनाउन चाहन्छु। मैले यो चाहिँ मोबाइलबाटै रेकर्ड गरिरहेको छु आफ्नै कोठामा बसेर। कस्तो सुनिएको छ, अडियो क्वालिटी कस्तो लागिरहेको छ त्यो पनि भन्न सक्नुहुन्छ। अनि अहिले चाहिँ ठ्याक्कै 11:12 गएछ रातिको। यति बेला चाहिँ अलिक सुनसान हुन्छ भनेर चाहिँ म बसिरहेको थिएँ अनि कथा रेकर्ड गर्दै थिएँ। यता बाहिर चाहिँ पुरै भाँडासाँडा मात्ने खान्द्राङ खुन्द्रुङ होइन, त्यो बेलुका सुत्ने बेलामा खाकार खुकुर गर्दै थियो। त्यो चाहिँ रमाइलो किस्सा सुनाएँ, तर तपाईँले मन पराइदिनु भएको छ। एउटा खुसीको किस्सा पनि छ, अझै मन पराइदिनुहुन्छ भन्ने आशा लिएको छु। अर्को कथामा फेरि भेटौँला। त्यतिन्जेलसम्मका लागि नमस्ते, आफ्नो ख्याल राख्नुहोला है।